भोलिबाट मात्र हो, भोलि बिहानैबाट।
सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट राब्गे राई र फेरि पनि हजुरहरू समक्ष यस भिडियो मार्फत म अघि आइरहेको छु। विशेष गरी दार्जिलिङ नगरपालिकाका माननीय नगरध्यक्षको ध्यान केही कुराहरूमाथि म आकर्षित गर्नको लागि आज यस भिडियो मार्फत आइरहेको छु। र हजुरले पनि यसलाई अन्यथा नलिदिनुहोस् होला, किन भन्दाखेरि हजुर स्वयंले नै भन्नुहुन्छ विपक्षीको भूमिका दायित्व भनेको सत्तामा भएका व्यक्तित्वहरूको भुल अनि त्रुटि देखाइदिने एउटा दायित्व रहन्छ भनेर हजुर स्वयंले नै भन्नुहुन्छ। त्यसै अनुरूप हामी कतिजना युवाहरूले दार्जिलिङ सहरमा रहेको यस्तै कतिवटा त्रुटिहरूको हामीले तपाईँको त्रुटिहरूमाथि हजुरको ध्यान आकर्षण गर्ने हामीले कोसिस गरिरहेका छौँ। किन भन्दाखेरि दार्जिलिङलाई हामी पनि असाध्यै माया गर्छौँ। हामी यही दार्जिलिङमा जन्मेको, हुर्केको, खेलेको है, अनि योसँग एकदमै एउटा माया छ। र आज दार्जिलिङ सहर भनेको एकदमै सिकिस्त अवस्थामा देखिरहेको छौँ हामीले। हामीलाई हाम्रो आँखा सामु दार्जिलिङ सिकिस्त भएको हामीले देखिरहेको छौँ। त्यसर्थ नै हामीले तपाईँको ध्यान यस्ता कतिवटा कुराहरूमाथि, त्रुटिहरूमाथि ध्यान आकर्षित गर्ने हामीले काम गरिरहेका छौँ। र आज पनि त्यस्तै एउटा कुरामाथि तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी कुरा के छ भन्दाखेरि गोर्खे हाटसँग यो कुरा अलिकति रिलेटेड छ है। र गोर्खे हाट राम्रैसँगले सुचारू रूपमा सञ्चालन भइरहेको एउटा कुरालाई तपाईँले उहाँहरूको गोर्खे हाट समूहको हातबाट तपाईँले खोसाइदिनु भयो। र तपाईँले किटान पनि गर्नुभयो कि यो गोर्खे हाट चाहिँ तपाईँहरूको सोच हो, तपाईँहरूको प्रोजेक्ट हो, तपाईँहरूले निकाल्नु भएको भनेर पनि तपाईँले किटान गर्नुभयो है, जुन चाहिँ एकदमै गलत हो जस्तै मलाई लाग्छ। अनि यो गोर्खे हाट समूह तपाईँले विघटनै गरिदिने घोषणा पनि गर्नुभयो, जुन चाहिँ पनि मलाई लाग्छ त्यो गलत हो। किन भन्दाखेरि गोर्खे हाट समूह जब सुरु भयो, गठन भयो, त्यसमा सायद तपाईँको केही भूमिका रहेको मैले चाहिँ देखिनँ। अनि तपाईँले त्यो विघटन गर्ने कुनै अधिकार छ जस्तो पनि मलाई लागेन। कतिजना महानुभावहरू मिलेर त्यो एउटा समूह बनाउनु भएको थियो, सानो कुराबाट सुरु गरेर त्यो ठुलो कुरामा परिणत भएको थियो, जुन चाहिँ कुरामा बेशक दार्जिलिङ नगरपालिकाको पनि हात छ, तर बादमा गएर तपाईँले खोस्याउनु भयो है। यसमा पनि अब एउटा दृष्टिकोणले हेर्दाखेरि हामीलाई लाग्छ कि यसमा पनि राजनीति लुकेको छ। म गलत पनि हुन सक्छु, तर जब एउटा हाम्रो पहाडको एउटा युवामाथि हमलाकाण्ड भयो, त्यसको विरोधमा हामी सबैजना नै अघि आएका थियौँ। त्यसमा अब हामीले कतिवटा धरना प्रदर्शनहरू पनि गऱ्यौँ, र्यालीहरू पनि गऱ्यौँ। अनि हामी त्यो गोर्खे हाट समूहमा रहेका महानुभावहरू, महाशयहरू अनि हामीलाई सँगै एउटै सायद मञ्चमा देखेर पनि तपाईँहरूले त्यो नपचाएर उहाँको हातबाट उहाँहरूलाई सबक सिकाउनुको निम्ति पो गोर्खे हाट खोसाइदिनु भएको कि जस्तो पनि भान हुन्छ। तर त्यसै सम्बन्धित म के कुरा गर्न चाहन्छु भन्दा तपाईँले गोर्खे हाट त खोसाइदिनु भयो उहाँहरूको हातबाट, तर जहाँ गोर्खे हाट लाग्ने गरिन्छ त्यो स्थानको अवस्था हेर्नुहोस् त, यस्तो दुर्लभ स्थितिमा छ। अनि यो कुरालाई पनि तपाईँले ध्यान दिएर यो जुन चाहिँ यो एउटा अवस्थामा, जीर्ण अवस्थामा रहेको यो स्थान छ, यसलाई पनि तपाईँले यसो सुन्दरीकरण गरिदिनु भयो भने कति राम्रो हुने थियो। जहाँ गोर्खे हाट लाग्छ त्यो स्थानलाई पनि ध्यान दिनुहोस्। यसलाई राम्रोसँगले सजाएर यसको सुन्दरीकरण गरिदिनु भयो भने गोर्खे हाट जहाँ लाग्छ भोलिको दिनमा गोर्खे हाट एउटा टुरिस्ट स्पट बन्नोस् न। अब अहिले त टुरिस्ट सिजन अलिक घट्दै गएको छ, तर आउने टुरिस्ट सिजन मजाको होस्, चिटिक्कै परेको होस्, देशमा मात्रै होइन तर विश्व प्रसिद्ध भएर जाओस्, कति राम्रो देख्ने थियो है। तर तपाईँको नजर खालि गोर्खे हाटमा गयो। तर अब म तपाईँको ध्यान यो गोर्खे हाट लाग्ने स्थानमा म पनि तपाईँहरूको ध्यान म आकर्षित गर्न चाहन्छु। अनि यसलाई पनि तपाईँले चाँडोभन्दा चाँडो यो कतिवटा कुराहरू प्रति पनि तपाईँले ध्यान दिएर यो जुन चाहिँ हामीले एउटा समस्या हामीले देखिरहेको छौँ, यो समस्याको समाधान गरिदिनुहुन्छ कि भनेर भन्ने सोचले आज यो भिडियो मार्फत हजुरलाई यो सन्देश दिन चाहन्छु। आशा राख्छु कि तपाईँले यो सन्देशलाई सकारात्मक रूपमा लिएर अब त्यो स्थानप्रति तपाईँले काम गरिदिनुहुन्छ कि भन्ने अपेक्षा साँच्दै आज यस भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु।